अभिनेता पल शाह अनुबन्धित भइसकेको चलचित्र कल्लीबाट उनी निकालिएका छन्। चलचित्र रामायण फ्लप हुँदा निराशामा रहेका पल शाहलाई फेरि अर्को नमिठो झट्का लागेको छ। लक्ष्मण सुनारले निर्देशन गर्न लागेको चलचित्र कल्लीमा पलले मुख्य भूमिका निभाउनेवाला थिए। पल शाहलाई फिचर गर्दै चलचित्रको पोस्टर समेत सार्वजनिक भइसकेको थियो, तर अहिले उनलाई हटाएर अभिनेता सौगात मल्ललाई लिइएको छ। चलचित्रमा पल शाह अनुबन्धित भएको जानकारी दिँदै कल्लीको फेसबुक पेजमा साउन 15 गते चलचित्रको पोस्टर समेत सार्वजनिक भएको थियो। सो पेजमा पल चलचित्रमा आबद्ध भएको समाचार पनि सेयर गरिएको थियो, तर अहिले चलचित्रको उक्त पेजबाट पल शाहलाई फिचर गरिएको पोस्टर नै हटाइएको छ। पहिले सेयर गरिएका समाचारहरू पनि गायब भएका छन्। पलले कल्ली गुमाउनुको मुख्य कारण रामायणको असफलता नै हुन सक्ने धेरैले अनुमान गरेका छन्। यो चलचित्र व्यापारिक रूपमा असफल हुनुका साथै पल शाह आफ्नो दारीको रूपमा लिएको व्यापक रूपमा ट्रोल भइरहेको छ। चलचित्र रिलिजको सङ्घारमा पूजा र समीक्षा अधिकारी बीच विवाद पनि सतहमा आएको थियो, जसमा पल शाह स्वत मुछिन पुगे। निर्देशन सुनारले पल शाहलाई यस चलचित्रबाट बाध्य भएर हटाएको बताएका छन्। उनी भन्छन्, समाजमा बसेपछि समाजसँगै ढल्न पर्ने रहेछ, आफ्नो इच्छाले मात्र नहुँदो रहेछ। मैले कि उहाँलाई लिँदा अरूलाई छाड्न पर्ने भयो। अब उहाँलाई मात्र लिएर त मैले चलचित्र बनाउन सक्दिनँ। चलचित्र नै ड्रप गर्न पर्ने अवस्था सिर्जना भएपछि हामीले यो कदम चालेका छौँ, निर्देशक सुनारले भने। निर्माण टिमले पललाई चलचित्रमा अनुबन्ध गराउने समय साइनिङ अमाउन्टको रूपमा एडभान्स पनि दिइसकेको थियो। उक्त रकम आफूहरूले फिर्ता नलिने निर्देशक सुनारको भनाइ छ। उनी भन्छन्, हामीले साइन गर्दा केही रकम एडभान्स दिएका थियौँ, त्यो हामी फिर्ता लिँदैनौँ। हाम्रो सम्झौता पनि त्यही अनुसारको थियो। अर्को हाम्रो नैतिकताले पनि दिँदैन, यस्तो परिस्थिति आउँछ भन्ने सोचेको पनि थिएनौँ। चलचित्रमा पललाई खेलाउने विषयमा टिमका धेरैजनाबाट सुरुबाटै अब्जेक्सन रहेको बुझिएको छ। पल शाहको छवि र कन्ट्रोभर्सीलाई देखाउँदै टिमका धेरैजनाबाट सुरुबाटै अब्जेक्सन समेत रहेको थियो। उनीहरूले पललाई खेलाएमा आफूले चलचित्र छाड्ने चेतावनी समेत दिएका थिए।